प्रतिनिधि मण्डल यहाँ ज्ञापन पत्र प्रस्तुतको लागि हामी यहाँ आएका छौँ। म सिबी गजराज, यो राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष, उहाँ सह अध्यक्ष केरमान तामाङ हुनुहुन्छ, उहाँ उपाध्यक्ष ज्ञानबहादुर सुनार हुनुहुन्छ, महासचिव पदमनाथ पराजुली, उपमहासचिव हाम्रो चन्द्र नेपाली, केन्द्रीय सदस्य भरत गिरी, कोषाध्यक्ष आमेन थापा हुनुहुन्छ, र कोषाध्यक्ष पूर्ण रसाइली हुनुहुन्छ, केन्द्रीय सदस्य सबिना बेगा हुनुहुन्छ, डोमा राई केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रो अष्टमाई केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ हाम्रो टिमका साथीहरू। र विशेष गरिकन मन्त्रीज्यूलाई म सिधै विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। र मान्य मन्त्रीज्यू, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको सामाजिक परिचालन तथा गैर सरकारी संस्था समन्वय शाखाको मिति 2073 असार 7 गतेको जिल्ला विकास समितिहरूलाई निर्देशन परिपत्रको 4 नम्बर बुँदामा परियोजना सम्झौता गर्दा वा पूर्व सहमति लिँदा धर्म प्रचार वा तत्सम्बन्धी गतिविधि सञ्चालन गर्ने प्रकृतिका परियोजनालाई अस्वीकृत गर्ने भन्ने उल्लेख भएकोले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। र नेपाल सरकारमा विधिवत रूपमा दर्ता भएका देशभरका मण्डली तथा क्रिस्चियन सङ्घ संस्थाहरू नवीकरण तथा परियोजना स्वीकृतका लागि प्रभावित भई संस्था बन्द गर्नुपर्ने अवस्थामा पुगेको हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र धर्मनिरपेक्षतालाई सम्मान गर्दै 30 लाख क्रिस्चियन समुदायको आस्थाको सम्मान गर्दै उक्त निर्णय अविलम्ब खारेज गरिन हामी माग गर्दछौँ। र त्यसै गरिकन यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो नेपाल सरकारमा विधिवत रूपले दर्ता भएको संस्था हो र यो देशभरमा 8,500भन्दा बढी चर्चहरू यसमा प्रतिनिधित्व गर्दछन् र चाहिँ 30 लाखभन्दा बढी क्रिस्चियन समुदाय रहेको हामीसँग आँकडा छ। र यसको संस्थाको हालै सम्पन्न रहेको महाधिवेशनले हामीले 15 बुँदे घोषणापत्र चाहिँ जारी गरेका छौँ र त्यो घोषणापत्रमा जस्तो संस्कृति मन्त्रालयले हामीसँग गरेको 6 बुँदे सहमति हाम्रो 40 दिनको अनसनपछि, त्यसै गरिकन शान्ति मन्त्रालयले हामीसँग चाहिँ गरेको 6 बुँदे सहमति अविलम्ब कार्यान्वयनको लागि समेत हामी चाहिँ पहल गरिदिन समेत मन्त्रीज्यूलाई हामी माग गर्दछौँ। र विशेष गरिकन हामीले एउटा न्यूनतम हाम्रो धार्मिक आस्थासँग सम्बन्धित एउटा चर्चहरूलाई स्वतन्त्र गुठीको रूपमा विकास गरिने, मृत्यु संस्कारपछि समाधिस्थलको व्यवस्था लगायतका विषयमा हामीले माग गरिरहेका छौँ भने अर्को अहिले यस सङ्घीय मामिला मन्त्रालयको जुन पत्र यहाँ हामीले पत्र यसै साथमा हामीले यहाँ ल्याएका छौँ, यो पत्रमा यसरी धर्म प्रचार सम्बन्धी भनेर जस्तो संस्था दर्ता गर्दाखेरि त्यतिखेर उद्देश्यमा हाम्रो धार्मिक आस्थासँग सम्बन्धित विषयहरूमा काम गर्ने भन्दा हामीले धेरै संस्थाहरू दर्ता भएका छन्। अझ ती संस्थाहरू नवीकरण गर्ने कुरोमा, परियोजना स्वीकृत गर्ने कुरोमा जिल्ला विकासले पनि रोकिदिएको छ, सिफारिस दिएको छैन भने समाज कल्याण परिषदले पनि तपाईँको चाहिँ अस्वीकृत गरिदिएको छ भने जिल्ला प्रशासनहरूले नवीकरण नै नगरिदिएको अवस्था छ। त्यसले गर्दा देशभरका क्रिस्चियन समुदाय र क्रिस्चियन सङ्घ संस्थाहरू प्रभावित छन् र यो एउटा निर्णयलाई यथाशीघ्र फिर्ता लिँदै 3 बुँदे र 6 बुँदे सरकारसँग भएका सहमतिको प्रतिलिपि समेत हामी यसै साथ हामीले चाहिँ राखी मान्य सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र यो ज्ञापन पत्र म हस्तान्तरण गर्दछु।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष लगायत सम्पूर्ण यस संस्थासँग सम्बन्धित प्रतिनिधिहरू, सबभन्दा पहिले त हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा गरेका छौँ र त्यहाँ हामीले धर्मनिरपेक्षताको विषयवस्तुलाई पनि त्यही रूपमा उठाएका छौँ। मेरो बाबा उताबाट लाइन हुन्छ, उता खोल्नु छ। त्यस कारणले म तपाईँहरू सबैलाई के भन्छु भने संविधानको जो भाव छ, जो मर्म छ, जसका लागि हामीले दशौँ हजारको बलिदानी भयो र हामी त्यो ल्यायौँ, त्यसलाई पालन गर्नको लागि, त्यसलाई अगाडि बढाउनको लागि हामी निरन्तर प्रयत्नरत छौँ। जहाँसम्म योभन्दा अगाडि मन्त्रालयले गरेका विषयवस्तुहरूको बारेमा पनि तपाईँले कुराकानी गर्नुभयो भने यो चाहिँ के भएको छ, मैले फेरि यहाँ मन्त्रालयमा बुझ्नेछु।
म फेरि पनि तपाईँहरूलाई के भन्छु भने धर्मनिरपेक्षता संविधानमा नै हामी उल्लेख गरिसकेको कारणले गर्दा है, धार्मिक आस्था व्यक्तिको आफ्नो विषयवस्तु भएको कुरोलाई पनि मध्यनजर गरेर सबै समस्याहरूका बारे म त्यही रूपमा उठाउने तपाईँहरूलाई अहिले विश्वास व्यक्त गर्दछु। यी सबै विगतमा भएको कुराहरूको बारे के भएको छ म बुझिदिन्छु। अहिले यति गरौँ है त।
एक मिनट ग्रुपमा।